आजको विशेषमा मातृका तिमिल्सिनाको नमस्कार। आज हामीले एकजना सामाजिक रूपमा क्रियाशील नागरिक मुक्ति रेग्मीलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। हार्दिक स्वागत छ कार्यक्रममा सर।
यहाँलाई पनि धन्यवाद छ।
रिटायर पछिको जीवन साह्रै सक्रिय देखिनु भएको छ, कसरी बितिरहेछन् अहिले जीवन तपाईँका दिनहरू?
म रिटायर भएपछि मात्र नभएर रिटायर हुनुभन्दा अगाडि जुन काम म गरिरहेको थिएँ बडा जागरूकताका साथ, त्यही अवस्थामा त्यही कन्डिसनमा मैले अहिले पनि गरिरहेको छु काम। उतिखेर एकदम व्यक्तिगत रूपले आफूलाई तोकेको कामहरू जुन अफिसमा गर्नु पर्थ्यो त्यो गर्थेँ भने अहिले मैले के गरेको छु भने त्यसपछिको रिटायर लाइफमा टीकापुर योगाश्रमलाई एकदम मुख्य केन्द्रबिन्दु मानेर योग सम्बन्धी कुराहरूमा प्रसार प्रसार र त्यहाँ आउने साधक साधिकालाई योग दिने, त्यसलाई चाहिँ शरीरलाई स्वस्थ राख्ने र उनलाई उनको मनस्थितिहरू चेन्ज गर्ने, सकारात्मक कुराहरू गर्ने, यस्तो यस्तो कार्यहरू गरिरहेको छु। त्यसो भएको हुनाले म त्यसमा लागिरहेको छु। त्योभन्दा पूर्व पनि मेरै आफ्नो व्यक्तिगत कुरा भन्ने हो भनेदेखि सुरुमा एउटा त म एउटा ज्योतिषी परिवारको मान्छे हो, अनि त्यसमा पनि मेरो पिताजीले अरूलाई सिकाउने काम गर्नुहुन्थ्यो। त्यो म यसो छेउमा बसेर पढ्थेँ उतिखेर, त्यतिखेर अनि म त्यो सुनिराखेको हुन्थेँ। त्यसपछि आएर अनि जब मैले एसएलसी पास गरेँ त्यसपछि मैले कृषि पढेँ। कृषि पढिसकेपछि कृषिको लागि कृषि प्रसार कार्यकर्ता बने भनेर अधिराज्यभरिका 11वटा जिल्लामा गएर कामहरू गरेँ। मैले जिल्ला कृषि विकास कार्यालय अन्तर्गतका सेवा केन्द्र उपकेन्द्रहरूमा गरेँ। त्यहाँ पनि मैले ठुलो ठुलो किसानहरूलाई, सानोदेखि ठुलो किसानहरूलाई मैले तालिम दिएँ, सिकाएँ र कसरी उत्पादनमा वृद्धि होला र कसरी यो किसानले जान्ला र यसको आय स्रोत कसरी बढ्ला भन्ने कुराहरू मेरो सोच त्यही रहन्थ्यो। म धेरै जसो घर पनि आउँदैन थिएन, जहाँ टाढा होस् चाहे नजिक होस् त्यसै काममा तल्लीन हुन्थेँ। र म अझ यो के सम्झन्छु भनेदेखि आफूले सुरु गरेको कामहरूलाई एकदम निरन्तरता दिनुपर्छ र यसलाई अरूको भरोसामा छोड्नु हुँदैन, काम गर्नुपर्छ भन्ने सिद्धान्तको मान्छे भावनाले एकदम डटेर काम गरिरहेको छु।
अनि तपाईँले भन्नुभयो सामाजिक रूपमा त योगाश्रम र अरू क्रियाशीलता, राजनीतिक क्रियाशीलता पनि छ, तर तपाईँले जागिरका क्रममा जो पढेर सिक्नुभयो, आफ्नो जीवनभरि देशका निम्ति जुन एउटा कृषि प्राविधिकका रूपमा तपाईँले चाहिँ काम गर्नुभयो, त्यसलाई पनि कहीँ कहीँ समेट्नु भएको छ अहिले?
यसलाई मैले समेटेको छु। जुन अहिले यहाँ हाम्रो सेवा केन्द्रमा अरू सरकारी किसिमका कार्यरत कर्मचारीहरू छन्, उहाँहरूलाई त्यति फुर्सद नभएको अवस्थामा, अर्थात् उहाँले काम गर्न नभ्याएको बेला मलाई चाहिने नगरपालिका, गाउँपालिकाबाट, त्यसपछि यो सामुदायिक पुस्तकालयबाट उनको कृषि कार्यक्रममा मलाई चाहिने अफर गर्छन्। मैले त्यहाँ गएर कृषि सम्बन्धी कुराहरू सिकाउँछु। जस्तो उदाहरणको लागि आज मात्रै पनि म दुर्गौलीको देखि तलतिरको एउटा गाउँमा गएर उनीहरूलाई बोडी खेती सम्बन्धी ट्रेनिङ गरेँ र त्यसपछि चाहिने प्रदर्शनको एउटा प्लटमा लगाउन लगाएर पनि आएको हुँ। आज
भनेपछि आफ्नो सिपको पनि प्रयोग गरिरहनु भएको छ।
मेरो सेवको प्रयोग भइरहेको छ। मलाई गर्व लागेको छ। कस्तो गर्व लागेको छ भने विद्याले अझ बुढेसकालसम्म पनि काम दिएको छ। त्यसैले चाहिँ यो चाहिँ एउटा गौरवको कुरा हो।
फेरि तपाईँको कुरा आउँदाखेरि एउटा चर्चा आउँछ, तपाईँ चाहिँ जुन संस्थामा लाग्यो त्यो संस्थामा एकदम पारदर्शीदेखि लिएर प्रत्येक कुराहरू हिसाब किताबमा एकदम स्पष्ट ढङ्गले राख्नुहुन्छ भन्ने खालको पनि सामाजिक रूपमा धेरै चर्चा परिचर्चा छ। केही अनुभवहरू छन् त्यस्तो?
छन्, एकदम अनुभव छन्। यो के हुन्छ भनेदेखि जब सङ्घ संस्थामा कार्य गर्नुपर्ने हुन्छ, मैले के सोच्छु भनेदेखि सङ्घ संस्थालाई बचाउने चाहिँ के हुनुपर्छ भनेदेखि त्यहाँका कार्यकर्ताको काम हुन्छ। त्यसलाई फलाउने फुलाउने कामहरू तिनीहरू त्यो वर्गको हुन्छ, किनभने संस्थाको नजिक त्यही वर्ग हुन्छ होइन। त्यसो भए हुनाले एकपटक नोकरी खाँदाखेरिमा पनि एउटा सामग्री संस्थानले हुम्ला जस्तो ठाउँमा मल पठाइदिएको थियो, रासायनिक मल, कृषि विकास कार्यालयले हेर्ने भनेको थियो होइन। म त त्यहाँ हाकिम भएर बसेको थिएँ। तैपनि मैले के गर्थेँ भनेदेखि त्यसलाई राम्रोसँग तिनीहरू काम गर्ने मान्छे खटाएको थिएँ। उसलाई चाहिने एक दाना युरिया पनि खसे पनि टिप्नु, त्यो जति बचत गर्न सक्यो त्यति यो संस्था चल्छ। यो चलेपछिमा सबैलाई भलै हुन्छ, कुनै बिगेलो हुँदैन। त्यसैले जहाँ संस्था ध्वस्त भयो त्यहाँ मान्छेहरू काम गर्ने योग्य हुँदैनन्, तिनीहरू बेमान हुन्छन्। त्यसैले बेमान गर्नु हुँदैन। प्रभुले जति दियो त्यतिले पर्याप्त मान्नुपर्छ। त्यो खोजखास गरी खाएकोले धेरै दिनसम्म टिकाउ पनि हुँदैन र त्यो जसरी आयो उस्तरी त्यो पैसा जान्छ भन्ने सिद्धान्त मेरो मनमा छ।
अनि अहिले पछिल्लो पटक आर्थिक रूपमा केही पनि हिसाब किताब नभएको काङ्ग्रेस पार्टी तपाईँ कोषाध्यक्ष बन्दाखेरि एकदम हिसाब किताब तन्दुरुस्त भयो भन्ने पनि सुनिन्छ, त्यसको बारेमा थोरै बताइदिनु न।
यसको बारेमा के छ भनेदेखि पहिला पहिला सुरुमा जब म नगर कार्य समितिको कोषाध्यक्ष बने त्यतिखेर ऊ थिएन, लेटर प्याड पनि थिएन अनि ठेली पनि थिएनन्। क्रियाशील सदस्यको रसिद काट्नुपर्ने थियो। अनि त्यहाँ गएर मैले प्रेसमा गएँ। प्रेस गइसकेपछि प्रेसको मान्छेले के भन्यो भने काङ्ग्रेसलाई हामी काट्दैनौँ, हाम्रो पैसा दिएको छैन, पहिले पहिले दिँदैन थियो पैसा, त्यसैले चाहिँ हामीहरू यो छपाउँदैन भने। छपाउँदैन भनिसकेपछि अब मान्छे के नभनौँ नाउँ स्थानीय मान्छे भावनाले होइन। त्यो भनिसकेपछि अनि मैले भने हेर्नुहोस् यसमा कसले काम गर्दैछ, म आएको छु त्यहाँबाट भए हुन्छ, नभएदेखि मैले आफ्नो खल्लीबाट बुझाउँछु, जागिर त मैले पनि खाएको छु नि, यो छैन सामाजिक सेवा गर्नमा म लागिराखेको छु भनेदेखि मैले दिन्छु। तपाईँले मलाई ठेली बुझाएको 2-3 घन्टापछि तपाईँ कहाँ चेक पुग्छ, बस यति म जान्दछु होइन। पैसा आउँदैन, चेक आउँछ, म त्यो हिसाबले दिन्छु। मैले दिनु परे पनि पैसा ब्याङ्कमा जम्मा गर्छु अनि त्यो चेक काटेर तपाईँलाई दिन्छु भनिसकेपछि अनि उहाँले छपाई पनि दिनुभयो। त्यसपछि दिएँ र हिसाबले गर्दाखेरि अहिले हाम्रो कुनै प्रकारको सानोतिनो कामहरूमा अरूसँग देऊ भन्नु पर्दैन, पैसाहरू राखेको राखेकै हुन्छ। जति पैसा आउँछ कसैले खर्चै गर्दैनन्। चियामा पनि त्यति बैठकका दिनमा एउटा चिया खुवाउँछु र कहिलेकाहीँ त्यस्तै कामहरू गर्दैन बाहेक अरू पैसाहरू केही न केही बचिरहेको।
अनि यो सरकारी कर्मचारीहरू काम गर्ने क्रममा बिग्रिन्छन्, तर तपाईँ चाहिँ आफ्नो एकदम मितव्ययी बन्ने र आर्थिक हिसाब किताबमा तन्दुरुस्त बन्ने यो कुरा कहाँबाट तपाईँलाई यो जन्मजात हो वा कहीँबाट सिक्नुभयो, के छ त्यस्तो?
यो म अहिले योगमा लागिसकेपछि के भनेदेखि अनुभूति हुन्छ। अनुभूति म कसरी यस्तो बने, एउटा त स्वभावैले म रेग्मी परिवारको मान्छे हो, हाम्रो बुवाहरू ज्योतिषी हुनुहुन्थ्यो, घरमा खाना लाउनको कमी थिएन, त्यस्तो चाहिने लोभ गर्नुपर्ने अवस्था पनि थिएन। र त्यसपछि आइसकेपछि जब मैले काम गरेँ, काम गरिसकेपछि मैले के विचार गरेँ भनेदेखि जनताहरूलाई नै किसानहरूतिरै नै जाएँ गएँ, मलाई पैसाको त्यति प्रभाव थिएन, मलाई खाना लाउनु पुगेपछि भइहाल्छ जस्तो मानेको थिएँ मैले। त्यो भएको हुनाले यसलाई यो गर्नुपर्छ भन्ने कुराहरू मेरो पिताजीले पनि भन्नुहुन्थ्यो, यता त बाबु राम्रोसँग चाहिने काम धन्दा गर्नुपर्छ, इमान्दारीपूर्वक गर्नुपर्छ, पैसाको लोभ गर्नु हुँदैन, आफू सकेसम्म धेरै ठुलो मान्छे बन्नुपर्छ, भएन भने आफ्नो बाजे र बाले गराएको जो इज्जत छ त्यसलाई तल नझार्नु है, त्यसलाई तल जुन इज्जत उनले कमाइराखेका छन् मान मर्यादा त्योभन्दा सकेसम्म बढी हुने, नभए त्यसलाई तल झार्नु हुँदैन बाबु भनेर भनेको थिएँ। कतैबाट चुकेर मेरो चाहिँ अलिकति कम भइहाल्छ कि भन्ने हिसाबले मैले कुनै प्रकारको पनि लोभ लालच गर्दैन र जहाँ लाग्छु त्यसलाई माथि नै उठाउँछु। यही सांस्कृतिक समाजमा पनि एक वर्ष मैले काम गरेँ, 1 लाख रुपियाँ फिक्समा राखिदिएको थिएँ होइन। पतञ्जलीको पनि म अध्यक्ष बनेको थिएँ, पतञ्जलीको अध्यक्ष बन्दाखेरिमा टिका नगर अध्यक्ष, त्यो गर्दाखेरिमा एकचोटि त्यहाँ योग शिविर लगायौँ, त्यसमा पनि 1 लाख रुपियाँ फिक्समा राखेको छु अहिलेसम्म। अहिले त अर्कै मान्छे भइसकेको छ, हस्तान्तरण भइगयो होइन। त्यसो भए हुनाले जहाँ लाग्छौँ पैसा केही पनि होइन, सबै चिज हो, तर सबै चिज हो राख्नु पनि पर्छ, पैसालाई चाहिने चिन्नु पनि पर्छ, बढी खर्च पनि गर्नुहुन्न, चाहिँदो खर्च मात्रै गर्नुपर्ने अवस्था आउँछ भन्ने कुराहरू मैले
अहिले पछिल्लो पटक टीकापुर योगाश्रममा हुनुहुन्छ, योगाश्रमको अवस्था के छ पहिले अब यसको बारेमा थोरै बताइदिनु।
योगाश्रमको अवस्था, जब म योगाश्रममा अध्यक्ष बने, हुन त त्योभन्दा अगाडि नै लगभग 64-65 सालतिर, 65 सालदेखि म चाहिँ एकदम लिपिबद्ध किसिमले आबद्ध भएको हुँ। त्यो गरिसकेपछि त्यतिखेर अध्यक्ष हाम्रो तिनी बिति सेठी थिए, सेठी बित्नुभयो। त्यसपछि हाम्रो गोकर्ण रिमाल बने, रोपण गोकर्ण रिमाल बनिसकेपछिमा उनको पालामा यता कुनातिर एकपटक छत हालेको, एकपटक छत हालेको थिएँ। त्यसपछि जब म बने, म बनिसकेपछिमा अनि त्यहाँबाट चाहिँ के गरेँ भनेदेखि 4 पटक अरू छत हालेँ। अनि जमिन, इँटा, चिनाई, प्लास्टर स्लास्टर इत्यादि अब अलिकति भागमा एउटा एक तलाको भुइँतला 14,000 स्क्वायर फुट छ एरिया, एक तलाको भुइँतलाको मात्रै जमिन बनाउनु त्यो पनि ठोकठाक गरिसकेको छ, खालि गिट्टी हालेर ढलाई गर्नु मात्रै बाँकी छ, अरू सबै एक तला सम्पन्न भयो। र अहिले दिन रातहरू पृथ्वी गुरु म हामीहरू चाहिँ दिन रात बसिराखेका छौँ, लागिराखेका छौँ। अहिले भन्दा भनेदेखि मलाई अन्त बस्नुभन्दा पनि म यहाँ अन्त अन्त होटलमा बसी 3-5 कुरा गर्नुभन्दा त्यहाँ गएर बस्नु बडा आनन्द आउँछ होइन। त्यसैले त्यहाँ तरकारी बारी पनि गरेको छु, त्यहाँ मैले त्यहाँका आउने साधक साधिकालाई प्याज खेती सम्बन्धी अस्ति तालिम दिएँ, च्याउ खेती सम्बन्धी तालिम दिएँ, च्याउ उत्पादन गरेँ होइन, तिनलाई एकदम ह्यान्डआउट दिएर उनलाई सिकाएँ, कति कति त रुचि वाला छन् नि। त्यसैले म प्राविधिक हुँ, मेरो ज्ञान जतिसुकै फैलोस्, सबैले जानुन्, सबैले केही हुने खाने हुन् भनेर उनीहरूलाई त्यस्तो चिज किसिमको त्यो गराएँ। अहिले पनि हामीले लगाएका छौँ त्यहाँ अरू अरू तरकारीहरू, काँक्राका, फर्सीका, लौकीका बेर्ना उमार गरेँ, उस प्लास्टिक थैला उसमा हालेर घर बनाएर प्लास्टिकको त्यो पनि गराएँ। सब हिसाबले गर्दाखेरि सबै काममा लागिरहेको छ। मैले के सम्झेको छु भनेदेखि जोते पनि गोरु बुढो, नजोते पनि गोरु बुढो, नजोतिकन पाल्नुहोस् गोरु बुढो भइहाल्छ, मजाले खुवाउनुहोस् जोत्नुहोस्, के फरक पर्यो त होइन। त्यसलाई चाहिँ त्यो उद्देश्यले पाल्नु पर्यो नि। त्यसैले हामी त्यसै गइहाल्छौँ भनेदेखि खाना खाएकै छौँ घरमा, अनि त्यहाँबाट त्यो दिन त्यसै टाइम पास गर्नुभन्दा त कुनै एउटा संस्थामा गइकन राम्रो काम गर्ने हो भनेदेखि त राम्रो उसको लागि भलै हुन्छ। अझ यतिसम्म हुन्छ कि हामीहरू अब योगमा लागिसकेपछि के छ भनेदेखि मानिसको आयु सकेसम्म भनौँ निर्धारित गरेको 100 वर्ष छ। 100 वर्ष भन्दा के भनेको छ भने पहिलो 25 वर्षमा अध्ययन गर्ने भन्छ। पहिलो 25 वर्षमा 25 वटा 30 होला, त्यो त होइन, वटा 30 त्यो त होइन, पहिलो 25 वर्षमा अध्ययन गर्नुपर्छ भनेको छ। अध्ययन गर्नुपर्ने भनेको मतलब युनिभर्सिटीको प्रमाणपत्र ल्याउनुपर्छ भने होइन, ज्ञान सिक बाबा, तिमीहरू चाहिँ ढाँको डोको नाम्लो इत्यादि माटाको कामहरू इत्यादि सबै किसिमको जे जे जान्दछौ जान, जसले गुजेरा जिन्दगीमा चलोस्, पहिलो ज्ञान जान्न आर्जन गर्नुपर्छ। दोस्रो 25 वर्षमा शुद्ध कमाइ गर्नै पर्छ, कमाइ पनि गर्नै पर्छ दोस्रो 25 वर्षमा, किन बालबच्चाहरू जन्मेका हुन्छन्, त्यसलाई हुर्काउनु पर्यो, पढाउनु पर्यो, यता गर्नु। तर तेस्रो 25 वर्षमा सामाजिक कामतिर लाग्नुपर्छ होइन। तेस्रो 25 वर्ष सामाजिकमा लाग्यो। चौथो 25 वर्षमा उसलाई आफ्ना छोरा पनि चाहिँदैनन्, बुहारी पनि चाहिँदैनन्, नाति नातिनी पनि चाहिँदैनन्, कोही पनि चाहिँदैनन्। जहाँ उसले बसेर काम गर्छ त्यहाँ वरिपरिका सब सन्तानहरू त्यसकै हुन्छन्, उसले सबैको भलो गरेकै छ। तलतिर पनि पढाइ लेखाइ गर्यो, त्यसपछि अध्ययन कमाइ गर्दाखेरि पनि बन्द व्यापार गर्यो अथवा के गर्यो, त्यतिखेर पनि सबैलाई मान्छे राखेको छ। त्यसपछि सामाजिक काममा सबै ठाउँमा 25 वर्ष बिताएपछि त्यसपछि त उसका सबै मान्छेहरू हुन्छन्, घरको मान्छे कोही पनि चाहिँदैन, आनन्द किसिमले ऊ भनाइ छ। हाम्रा पृथ्वी गुरु भन्छन् कहिले कहिले एक्लै बस्छु, ईश्वरको भक्ति गर्नु छ त खाना मलाई कसले दिन्छ, ल्याउँछ नि पठाउँछ नि त्यसले। अनि यसो बसिराखेको आउँछ कोठामा कुरुक्क दुई तिनवटा रोटी तरकारी ल्याएर मान्छे आइहाल्छन् भन्दै थियो कि। त्यस्तो भएको हुनाले यो गर्ने मान्छेहरूको त्यसरी काम गर्छ र त्यो ध्यान दिएर काम गर्छ र सबैको भलो चिताउँछ भनेदेखि त्यसलाई ईश्वरले
करिब करिब तपाईँले भने जस्तो तीनवटा अहिले उमेरका हिसाबले मलाई लाग्छ तपाईँ तेस्रो पच्चिसमा हुनुहुन्छ। अनि यो तेस्रो पच्चिससम्म जाँदाका भोगाइहरू जीवनमा त कहिलेकाहीँ शक्ति, यो तपाईँ चाहिँ यौवन, अनि त्यसपछि एक खालको शिक्षा अनि रमाइलोपन सबै व्यतीत गर्दै गर्दै जाँदा जीवनको उत्तरार्धतिर जाँदा यी सबै सिकाइहरूलाई समायोजन गर्दाखेरि मुख्य सिकाइ के हो जस्तो लाग्छ तपाईँलाई?
यसमा मुख्य सिकाइ के हुन्छ भनेदेखि त्यही मैले भने अघि नै, यो जुन जुन पेसाले मानिस चाहिँ मूल्यवान अथवा उसले जुन पेसाले त्यसको दैनिक जीवन बित्छ र अरूलाई पनि त्यो पेसाले प्रयोग गरेर अरूलाई पनि फाइदा दिन्छ र आफूलाई पनि फाइदा दिन्छ, त्यस्तो किसिमको त्यो पेसा सर्वश्रेष्ठ पेसा हो। जस्तो प्राविधिकै नै भनौँ, प्राविधिक कार्यहरू, प्राविधिक काममा त्यो एउटा चाहिँ राम्रो पेसा हुन्छ। र अब भोगाइका दिनहरू गर्ने भनेदेखि तलको अवस्थादेखि माथिल्लो अवस्थासम्म मैले अघि नै भने, सुरुमै भने मेरो कुनै अवस्था पनि घटेर बढी भएन जिन्दगीमा है, भएन। म यस्तो किसिमको कालीकोटमा हुँदाखेरिमा 12 बजे मेरो सरुवा चिठी आयो, 1 बजे म हिँडिहालेँ। लेनदेन सब सफाचट सबै हिसाब किताब मिलिराखेको हुन्छ हरेक दिन। यदि मसँग पैसा छैन भने त्यो दिन म खाँदै खानु भन्नु भन्नु महँगो खाना खानु, जति छ त्यतिकै खाने भएँ। ऋण लाउन, अरूको त्यो किसिमको ठग्ने यताउता गर्ने बानी मेरो छँदै छैन। त्यसैले आफूसँग भएको कुराले चलाउँछु। मेरो जति पनि छोराछोरीहरू भए तिनलाई मैले आफूले महिनाको तलब बचाएर उनलाई पढाएँ। यो वीरेन्द्र विद्या मन्दिरमा पढाएँ। मैले बोर्डिङमा कान्छी छोरीलाई मात्रै पढाएको हुँ। त्यतिखेर बोर्डिङ थिएँ, पढाएन। किनभनेदेखि आफू कङ्गालै बनिकन तिनलाई पनि अधुरो पढाएर के काम, बरु माथि डिग्रीसम्म लियो भनेदेखि होइन काम लागिहाल्छ। त्यसो भएले चारवटा छोरी एउटा छोरा, यिनी सबैलाई मैले चाहिँ के गरेँ भनेदेखि सामान्य हिसाबले पढाएँ। सबैले एमए पास गरे, सबै अहिले आफ्नो आफ्नो धन्दा गरिराखेका छन्। त्यसैले चाहिँ अरूको देखासेखी पनि गरिनँ र कहिले पैसा कमी पनि भएन, बढी फालाफल पनि भएन, जहिले पनि आनन्द पुगिरहेको छ। त्यसैले यस्तो खालको गुण भएको चाहिँ यस्तो शिक्षा पढ्नुपर्छ अथवा यस्तो ज्ञान हुनुपर्छ जुन ज्ञानले आफूलाई बुढेसकालसम्म सधैँ काम लागोस्, त्यस्तो ज्ञानलाई राम्रो मान्दछु।
हामी कार्यक्रमको निर्धारित समयको करिब करिब अन्त्यतिर आइसकेका छौँ। अन्तमा तपाईँ योगाश्रमबाट अहिले तपाईँ चाहिँ योग शिक्षा पनि सबै मान्छेलाई दिइरहनु भएको छ। तपाईँहरू एउटा पृथ्वी रावलदेखि तपाईँहरू जसरी पनि लागिरहनु भएको छ, यो समाजका निम्ति पनि एउटा सिकाइको कुरा हो। अन्तमा हाम्रा आदरणीय श्रोताहरू अर्थात्लाई यो रेडियो मार्फत के भन्न चाहनुहुन्छ र मान्छे कसरी तपाईँकै जस्तो सक्रिय जीवन बिताउनलाई विशेष गरी के गर्ने मान्छेले बताइदिनु।
यसमा मेरो जस्तो जीवन बिताउती गर्न लागि एउटा प्रतिबद्धता चाहिने भयो, त्यसलाई त्यसको निरन्तरता होइन। निरन्तरता भनेपछि कस्तो रहेछ मान्छे त, ओहो किडै लागे जस्तो भयो भन्छन्। किडो लागेपछि के हुन्छ भने त्यसले खाएर त्यो पात खाएरै सक्छ, हो किन? एकछिन अलिअलि खाएर त्यो त्यहाँबाट भाग्दैन, खाएरै सक्छ भने जस्तै निरन्तरता एकदम चाहिन्छ। एक दिन जाने, दुई दिन जाने, तिन दिन गर्ने, त्यसपछि नजाने, यता जाने उता जाने, अल्छी गर्ने, यो गर्ने त्यो गर्ने भएपछि हुँदैन। जहाँ लाभ हुन्छ, यता योग भनेको त यस्तो खालको विद्या भयो, यस्तो विधा भयो कि यसको विकल्प छैन। अस्पतालको विकल्प योग नै हो है, तर योगको विकल्प अस्पताल होइन। त्यसो भएको हुनाले यसमा सबै प्रकारको रोगहरूको निदान हुने भएको हुँदा योग अभ्यासमा सबैले लाग्नुपर्छ। हाम्रो टीकापुर योग नगरी छ, यहाँ 10-12 ठाउँमा पनि योग सञ्चालन हुन्छ। म भन्छु हाम्रै योगाश्रममा म भन्दैन, मैले के भन्छु, जहाँ नजिक पर्छ, जहाँ तपाईँलाई पाएको पर्छ त्यो ठाउँ जानुपर्छ, तर योग चाहिँ गर्नुपर्छ है। योग गर्नुपर्छ भनेको मतलब अहिले विश्व स्वास्थ्य सङ्गठनले पनि कमसेकम हप्तामा 5 दिन खलखली पसिना आउनुपर्छ है। खलखली पसिना आएपछि हामीमा भएका विकार वस्तुहरू, गाँठा गुठीहरू सबै फुटेर सबै चिजहरू बाहिर निस्कन्छन् र स्वस्थ शरीर रहन्छ। रगतको नलीहरू जो रगत सञ्चालन गर्ने नलीहरू हुन्, नसाहरू ती शुद्धिकरण हुन्छ, तिनीहरू सफासँग आदान प्रदान हुन्छ, मान्छे स्वस्थ हुन्छ। त्यसो भएको हुनाले सबैले अझ बाजेदेखि नातिसम्म 5 बजे तल जमिनमा झर्नुपर्छ बिहान 5 बजे। त्यो गरेपछि एकदम राम्रो हुन्छ। र अर्को मेरो उद्देश्य के छ भनेदेखि अस्पतालको लाइनमा लाग्नेको सङ्ख्या घट्नुपर्छ। त्यो घटनाका लागि हाम्रो योग गर्ने कामहरूको बढावा दिनुपर्छ, सबैले लाग्नुपर्छ। आफ्नो काम आफै गर्ने, आफ्नो डाक्टर आफै बन्ने भएको हुनाले यसमा केही पनि कसैको कहीँबाट लिउला दिउला छैन। एकचोटि के भन्यो भनेदेखि यो उसले बखत विष्टले यहाँ यो गर्न आएको थियो, मञ्चमा हुन्छ थियो नि, आउनु भएको थियो, होइन गुरुजी म 2 घन्टा ब्याडमिन्टन खेल्छु, अनि त्यहाँबाट चाहिँ मलाई 2 घन्टा खेल्छु, तर चाहिँ मलाई त्यहाँ थकाइ लाग्दैन, यहाँ बसी बसी गर्दाखेरि पनि थकाइ लाग्छ भन्थे उनी। होइन, मैले भने त्यहाँ ब्याडमिन्टन खेल्दाखेरि तपाईँको मन कस्तो हुन्छ भन्छ, मन हानिकन हराउने, ब्याट छक्काएर हानिकन हराउने, त्यो हराउने भन्दा त्यहाँ केही जित्नु छ हो किन? हानिकन हराउने, हानिकन हराउने, उसले उसले हराउने, उसले उसलाई हराउने, यहाँ सबैले जित्छन्। त्यसैले चाहिँ तपाईँलाई यस्तो भएको, तपाईँ पचिया छैन यो, अब केही दिन लाग्छ पच्नु भनेको थिएँ। त्यसो भएर यस्तो खालको हुन्छ।
हाम्रो कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण सिकाइहरू, जिन्दगीका जो सिकाइहरू किताबका पानामा पढेर भेटाइँदैनन्, ती सिकाइहरू स्पष्ट ढङ्गले भनिदिनु भयो हाम्रो रेडियो मार्फत। यसका निम्ति हार्दिक धन्यवाद।
यहाँलाई पनि धन्यवाद। मलाई पनि यो रेडियो मार्फत आफूले जानेका कुराहरू एउटा अन्तर्वार्ताको हिसाबले मलाई चाहिँ प्राविधिकलाई चलाएर म भएका गुणहरूलाई सबै चाहिँ प्रसार गर्ने मौका दिनुभयो। यहाँलाई पनि धन्यवाद।